तन्त्र मन्त्र सिकेपछि मध्यरातको 12 बजे त्रिशुली गङ्गामा भयो माता पिताको लामा लस्कर भिड।
तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट प्रसारण हुने युट्युब, फेसबुक, टिकटक, www.jayhostv.com नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी तन्त्र मन्त्रको विषयमा तपाईँसँग संवादका कुराकानीहरू जोड्ने गरेको छु। आज पनि काठमाडौँदेखिको जयहोस् टिभीको केन्द्रीय कार्यालयदेखिको सुरु गरेको यो हाम्रो यात्रा काठमाडौँको धुलो धुवालाई पछाडि पार्दै हरियाली वातावरण अनि धार्मिक क्षेत्रहरूको अवलोकन गर्दै विभिन्न क्षेत्रहरूमा जहाँ खेतबारी अनि कञ्चन बगिरहेका खोला नालाको अवलोकन गर्दै धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 1 रुद्रेश्वर महादेव मन्दिरको परिसर जहाँ त्रिशुली गङ्गाको किनारमा हामी आइपुग्यौँ। यस क्षेत्रमा सम्पूर्ण काठमाडौँदेखि आउनुभएका तान्त्रिक एवं ज्योतिष गुरु तथा सम्पूर्ण चेलाचेलीहरू त्रिशुली गङ्गाको किनारमा यसरी सम्पूर्ण पूजाका सामग्रीहरू लिएर उपस्थित भएको दृश्य तपाईँमाझ देखाइरहेको छु। र यस क्षेत्रमा आउनुको मुख्य कारण के हो भन्ने विषयवस्तुहरू तपाईँमाझ जोड्न चाहन्छु र सिधै गएँ भक्तजनपट्टि। हजुरलाई स्वागत छ जयहोस् टिभीमा। हजुरको शुभ नाम?
मेरो टेकजङ थापा, घर छ गोर्खा।
आज यस त्रिशुली गङ्गामा आउनुको हजुरको मुख्य कारण के हो?
मैले चाहिँ हाम्रो गुरुबाट मन्त्र लिएको छु। त्यही मन्त्र सिद्धि गर्नको लागि चाहिँ हामी यो ठाउँमा आइरहेछौँ।
सर, मन्त्र सिद्धि गर्नको लागि मध्यरातको समयमा यो त्रिशुली गङ्गामा आएर मन्त्र सिद्धि गर्न के के गर्नुपर्छ अनि यस क्षेत्रमा आएर मध्यरातसम्म बस्न डर लाग्दैन?
हामी गुरुको साथमा आएछौँ, हामी ढुक्क छौँ, हामीलाई डर लाग्दैन, किनभने हाम्रो जिउ बाँध्ने मन्त्र पनि छ हामीसँग। हामी जिउ बाँधेर बसेका हुन्छौँ। अब यही नराम्रो चिजहरू आउँछ यहाँ, त्यही आए पनि उनीहरू चाहिँ टाढैबाट हाम्रो नजिक आउन सक्दैन। हामीले जिउ बाँधेर बसेपछि हामीलाई डर लाग्दैन।
मसानहरू आउँछन्, यो मसानहरूलाई रोक्न चाहिँ के गर्नुहुन्छ, कसरी जिउ बाँध्नुहुन्छ?
त्यो गुरुबाट हामीले प्राप्त मन्त्र छ जिउ, आफ्नो जिउ बाँध्नको लागि। त्यो जिउ बाँधेर बसिसकेपछि मसानहरू आउँछन्, उनीहरू आफ्नो बाटो लाग्छन्, हामीसँग ठोकिन आइपुग्दैन।
अखण्ड दीप प्रज्वलनका लागि सम्पूर्ण तयार गरिरहनु भएको छ। कति बजेसम्म हजुरहरू यहाँ ध्यान अनि तपस्यामा बस्नुहुन्छ?
हामी 12 बजेसम्म अखण्ड बत्ती हुन्छ, तर रात नै बिताउँछौँ हामी।
रातभरि नदीको किनारमा बस्न सक्नुहुन्छ?
सकिन्छ, सक्ने त्यही सक्छौँ भनेर आएका हौँ हामी। त्यो गुरुको साथ छ हामीसँग, गुरु भएपछि हामीलाई डर पनि छैन, हामी बस्छौँ,
गुरुको साथ पाएपछि जुनसुकै मसान घाटमा गएर नि बस्न सक्नुहुन्छ?
सक्छौँ एकदम। त्यो 100% त्यही भएर त गुरु भनेर भनिन्छ, त्यही भएर गुरु मानेर हामीलाई विश्वास भएर त आएका हौँ।
मसान घाटमा मध्यरातको समयमा पनि अखण्ड दीप बालेर मन्त्र सिद्धिका लागि आउनुभएको छ र यो मन्त्र सिद्धि कसरी गर्ने र कुन कुन विधिबाट गर्नुहुन्छ, कति बजेसम्म बस्नुहुन्छ र मन्त्र सिद्धि गरिसकेपछि उहाँहरूमा भएका शक्तिहरू के भयो, यसको रिपोर्ट भोलि बिहान पुनः फेरि तपाईँमाझ लिएर आउनेछु र मेरो साथमा सरै हुनुहुन्छ, म सरतिर लागेँ। हजुरलाई स्वागत छ जय टिभीमा।
हजुर नमस्कार, मेरो नाम श्रीराम नेपाल हो, म भक्तपुरबाट।
हजुरको शुभ नाम? भक्तपुरबाट आज धादिङ जिल्लाको त्रिशुली गङ्गासम्म आउनुको हजुरको मुख्य कारण?
म चाहिँ हाम्रो गुरुबाट हामीले मन्त्र लिएका छौँ।
हजुर,
त्यो मन्त्रको सिद्धि गर्नको लागि हामी यस ठाउँमा आएका छौँ।
कतिवटा मन्त्र लिनुभयो?
मैले चारवटा लिएको छु गुरुदेवबाट।
अनि मन्त्र सिद्धि गर्नको लागि त्रिशुली गङ्गाको यो मसान घाटमा आउनुपर्ने मुख्य कारण?
यो मन्त्र सिद्धि गर्न मसान घाटमै गर्नुपर्छ। मसान घाटमा अब नराम्रो चिजहरू नै आउँछ, उसलाई हटाउने हामीलाई गुरुले ज्ञान दिनुहुन्छ।
हजुर
अनि त्यो मन्त्र प्रयोग गरेर उनीहरूलाई हटाउने ज्ञान दिनुहुन्छ। त्यसको लागि नै हामी यहाँ आएको हो।
सर, यो मसान घाटमा आएर मन्त्र सिद्धि गर्दाखेरि कसरी त्यो आएका नराम्रा चिजहरूलाई चाहिँ हजुरले कसरी रोक्नुहुन्छ?
हामीलाई गुरुदेवले मन्त्र दिनुभएको छ। त्यो मन्त्रको प्रयोग गरेपछि हामीले एउटा सीमा बाँध्छौँ, त्यो सीमाभन्दा उनीहरू भित्र आउन सक्दैनन्।
हजुर, कति सीमा जति हजुरले बाँध्दाखेरि आउन सक्दैन?
अब एरिया हुन्छ एउटा, अब त्यो यति नै भन्ने एरिया हामीले एकदम विश्वास छौँ।
हजुर, एरिया तोकेकै हुन्छ? हजुर पूर्ण विश्वासमा हुनुहुन्छ? हजुरलाई स्वागत छ जय टिभीमा।
जय होस्, नमस्ते।
हजुरको शुभ नाम?
मेरो हरि रागी, म रोल्पाबाट।
रोल्पादेखि धादिङ जिल्लाको त्रिशुली गङ्गासम्म आइपुग्नु भएको छ, के को लागि?
म गुरुसँग मन्त्र लिएको थिएँ, मन्त्र सिद्धिको लागि यहाँ त्रिशुलसम्म आएको छु।
मन्त्र सिद्धिका लागि मसान घाटमै आउनुपर्छ सर?
मसान घाटमै आउनुपर्छ, मसान घाटमा नआएर मन्त्र सिद्धि हुँदैन। अब यहाँका नराम्रो चिजहरूसँग खेल्नको लागि, नराम्रो चिजलाई हटाउनको लागि मसान घाटमै आउनुपर्छ।
हजुर, यस मसान घाटमा आएर के के गर्नुहुन्छ, कति बजेसम्म बस्नुहुन्छ अनि कसरी मन्त्र सिद्धि गर्नुहुन्छ?
हामी रातभरि बस्छु, जागरण गर्छ। अनि हामीसँग मन्त्रहरू छ, गुरुले दिएको मन्त्रहरू।
हजुर हजुर
हामी जिउ बाँधेर मन्त्र बाँधेर प्रयोग गरेर यो निश्चित एरिया बाँधेको हुन्छ, एरियाभित्र आउनु पाउँदैन।
हजुर
हामीसँग गुरुले दिएको अदृश्य शक्ति छ, त्यो शक्तिद्वारा नै हामी मन्त्र सिद्धि गरेर मसानलाई आए पनि हामी मसानसँग लड्न सक्ने हामीसँग ऊ छ, मन्त्रहरू छ।
हजुर। मसानसँग लड्न सक्ने हजुरसँग मन्त्रै छ। 12 बजे रातिसम्म त्रिशुली गङ्गामा बसेर अखण्ड दीप प्रज्वलन गरेर हजुर मन्त्र सिद्धि गर्नुहुन्छ।
हजुर, मन्त्र सिद्धि गर्नको लागि आएको हो हामी।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, जय होस्, सबैको भलो होस्।
हजुरको शुभ नाम?
मेरो नाम नारायण सिलवाल।
आज धादिङ जिल्लाको त्रिशुली गङ्गासम्म आउनुको हजुरको मुख्य कारण?
हामीले गुरुबाट पाएको मन्त्र छ, त्यो मन्त्र सिद्धि गर्नको लागि म
मन्त्र सिद्धि गर्नका लागि यो त्रिशुली गङ्गामा आएर राति 12 बजेसम्म बसिन्छ, अखण्ड दीप बालिन्छ भनेको छ। यो के हजुर गर्न सक्नुहुन्छ यो मसान घाटमा?
सकिन्छ, त्यसको लागि कुनै उ छैन। हामीसँग अब आफ्नो जिउ बाँध्ने मन्त्र हुन्छ, हामीले यो एरिया बाँधिसकेका छौँ।
हजुर।
यो
जिउ बाँधेर एरिया बाँधिसकेपछि मसानहरू आउन सक्दैनन्?
सक्दैन उनीहरू त, त्यो अदृश्य शक्तिको खेल हो।
दर्शकबिन, कस्तो छ अचम्मको अदृश्य शक्ति, न त आँखाले देखिन्छ न त प्रत्यक्ष नै देख्न सकिन्छ। एउटा सानो मन्त्र जुन तान्त्रिक र वैदिक विधिबाट गर्ने मन्त्रले जिउ बाँधिसकेपछि 12 बजे मध्यरातमा पनि मसान घाटमा आएर लड्न सक्ने कस्तो अचम्मको अदृश्य शक्ति। यस क्षेत्रमा भएका मन्त्र सिद्धि गर्नलाई के के गर्नुभयो र पुनः अखण्डबत्ती कति बजेसम्म बाल्नुभयो, कति बजेसम्म जागरण बस्नुभयो भन्ने रिपोर्ट भोलि बिहान तपाईँमा जस्ताको तस्तै देखाउनेछु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, जय होस्।
हजुरको शुभ नाम?
मेरो भैरव पाठक, नुवाकोट।
कहाँदेखि आउनुभयो? नुवाकोटदेखि धादिङ जिल्लासम्म किन?
यहाँ गुरुले दिनुभएको चारवटा मन्त्र छ। त्यो चारवटा मन्त्र चाहिँ सिद्धि गर्नलाई यो मसान घाटमा आएको।
हजुर। यस मसान घाटमा आएर मन्त्र हजुरले कसरी सिद्धि गर्नुहुन्छ?
गुरुले दिनुभएको मन्त्रलाई जिउ बाँध्छौँ अनि गुरु त्यो यो हामीले रेखा तानेर त्यो अदृश्य शक्तिहरूलाई चाहिँ आउन नदिनको लागि रेखा कोरेका हुन्छौँ र हामी गुरुको साथमा छैन्जेलसम्म हामीले केहीको डर पनि हुँदैन।
हजुर। हजुर विश्वासका साथ अनि मैले गर्न सक्छु भन्ने एउटा हिम्मतका साथ मसान घाटमा आएर गर्नुभएको छ, बस्नुभएको छ। मसान घाटमा चाहिँ हजुर कति बजीसम्म बस्नुहुन्छ?
हामी रातभरि नै बस्छौँ।
रातभरि बस्न सक्नुहुन्छ?
सकिन्छ, लाग्दैन।
डर लाग्दैन?
गुरुको साथमा भएपछि हामीलाई त्यति डर लाग्दैन।
हस्, विशेष धन्यवाद।
हस् त, हस्।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शर्मिला नेपाल, भक्तपुरबाट।
भक्तपुरदेखि धादिङ जिल्लाको त्रिशुली गङ्गासम्म मन्त्र सिद्धिका लागि आउँदै हुनुहुन्छ, कसरी सिद्धि गर्दै हुनुहुन्छ?
हामीलाई चाहिँ गुरुदेवबाट पाएको मन्त्र छ हाम्रो।
हजुर
हामी त्यो मन्त्र चाहिँ पहिला जिउ बाँध्छौँ अनि जिउ बाँधेर अरू मन्त्रहरू प्रयोग गर्छौँ।
हजुर।
अनि हामीलाई चाहिँ गुरुदेवले सिकाउनु भएको छ, हाम्रो एरिया वरिपरि हामीले जिउ बाँधेपछि हामी ढुक्क भएर जे गर्न सक्छौँ।
जिउ बानेपछि कति हातसम्म अथवा बित्ता परसम्म मसानहरू आउन सक्दैनन्?
हाम्रो चाहिँ एरिया हुन्छ, त्यो एरियाबाट हामीसँग नजिक आउनै सक्दैन, तिनीहरू नराम्रो चिज चाहिँ टाढैबाट भागेर जान्छ।
हजुर।
हाम्रो मन्त्र अदृश्य शक्ति नै त्यस्तो छ।
तपाईँ त एउटा माता, अदृश्य शक्ति कसरी देखिन्छ र यो गङ्गाको किनारमा आएर मन्त्र सिद्धि गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
अदृश्य शक्तिले चाहिँ हामीलाई हाम्रो जाँच लिइरहेको हुन्छ, लडाउन खोज्न ढाल्न बेला के गर्छु भनेर, तर हाम्रो शक्ति बढी हुन्छ।
हजुर
उसको नराम्रो शक्तिभन्दा हाम्रो शक्ति बढी भएको, हाम्रो गुरुदेवको शक्ति बढी छ, त्यो उसले नजिक आएर हामीलाई नराम्रो गर्नै सक्दैन।
हजुर। कति बजेसम्म यो मसान घाटमा बसेर मन्त्र सिद्धि गर्नुहुन्छ?
हामी त 12 बजे रातभरि पनि बस्न सक्छौँ,
रातभरि यो त्रिशुली गङ्गामा बस्न डर लाग्दैन?
केही डर लाग्दैन। हामीसँग मन्त्र छ बलियो, हामी पाएको भएर आएको छौँ, हामीलाई डर लाग्छ।
पक्का तपाईँ 100% विश्वास हुनुहुन्छ मलाई केही हुँदैन भनेर?
एकदम एकदम विश्वास, एकदम विश्वासमा त जहाँ जुन ठाउँमा पनि बस्न तयार छु।
मेरो ध्रुव विष्ट, म किर्तिपुर 4बाट।
कहाँदेखि आउनुभयो? किर्तिपुरदेखि धादिङ जिल्लाको यो त्रिशुली गङ्गा सागरमा आइपुग्नु भएको छ मन्त्र सिद्धि गर्नको लागि, के कसरी सिद्धि गर्दै हुनुहुन्छ?
अब अहिले हामी अखण्ड दियो बाल्दैछौँ।
हजुर
हामी अखण्ड दियो हामी राति 12 बजेसम्म यिनै बसिरहन्छौँ। हामी राति 12 बजे मसान घाट होस् वा जुनसुकै ठाउँमा पनि हामी बस्छौँ। हामीसँग किनभने गुरुले दिनुभएका हामीसँग अदृश्य शक्ति, हामीसँग गुरुले दिनुभएका बलियो मन्त्रहरू छन्।
हजुर
ती मन्त्रहरू सिद्धि गर्न आएको हो हामी।
हजुर।
हामी त्यो मन्त्रले हामीले जिउ बानेपछि हामीलाई कसैले केहीले कुनै नराम्रो चिजले भूत प्रेत पिशाच मसान केहीले पनि हामीलाई छुन सक्दैन।
विश्वासमा हुनुहुन्छ त्यसैले छुन सक्दैन होइन?
एकदम एकदम 100%।
घाटमा आएर बस्नु त मान्छेहरू डराउँछन् त, हजुरहरू चाहिँ यति धेरै विश्वासिलो अनि यति धेरै बलियो भएर कसरी आउन सक्नुभयो?
हामीलाई एकदम हामीलाई मन्त्र गुरुले दिएको मन्त्रमा अदृश्य शक्ति छ।
हजुर।
त्यो अदृश्य शक्ति भएपछि हामी के चिज कहाँ आयो भन्ने कुरा पनि त्यो पहिल्यै थाहा हुन्छ। अनि हामीले जहाँ पनि प्रत्यक्ष आँखाले देख्नुभन्दा एउटा हामीले घेरा बनाएको हुन्छौँ, त्यो घेरोबाट कटेर ऊ त्यो कुनै पनि नराम्रो चिज कुनै पनि प्रवेश गर्न सक्दैन।
देखिन्छ प्रत्यक्ष? हजुर। अदृश्य शक्ति यस्तो महान शक्तिशाली शक्ति।
हजुर, एकदमै एकदम एकदम ठुलो ठुलो।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम रञ्जना थापा, म काभ्रेबाट।
काभ्रेदेखि धादिङ जिल्लासम्म आउनुको हजुरको मुख्य कारण?
मन्त्र सिद्धि गर्नको लागि हो।
यो मन्त्र कसरी सिद्धि गर्दै हुन्छ?
हामी चाहिँ यो मसान घाटमा चाहिँ आज अखण्ड दियो बालेर यहाँ रातभरि हामी बस्छौँ।
हजुर
त्यसमा चाहिँ हाम्रो जिउ बान्ने मन्त्र छ।
हजुर
त्यो जिउ बान्ने मन्त्रले चाहिँ हाम्रो जिउ बान्छौँ अनि त्यसपछि हाम्रो एरिया नै बान्छौँ अनि त्यसरी हामी बस्छौँ यहाँ।
हजुर हजुर। यो मसान घाटमा राति 12 बजीसम्म अखण्ड बत्ती बालेर बस्न हजुरलाई डर लाग्दैन?
के को डर? हामीसँग अदृश्य शक्ति, हाम्रो गुरुदेवको शक्ति हामीसँग छ।
हजुर हजुर।
हामीलाई मन्त्र दिनुभएको छ। हामीलाई मसानहरू नराम्रो चिजहरू कसरी आउँछ, कहाँसम्म आउँछ भन्ने कुरा चाहिँ हामीले देखेका हुन्छौँ। हामीलाई त्यस्तो हामीले देख्छौँ,
देख्नुहुन्छ? अनि यो तपाईँ जुनसुकै ठाउँमा लगेर गुरुदेवले राख्दा पनि तपाईँ 12 बजे राति पनि बस्न सक्नुहुन्छ?
सक्छौँ हामी, लाग्दैन।
डर लागेन?
हामी गुरु साथमा पनि छौँ अनि हामीसँग शक्तिशाली मन्त्र छ नि त, त्यही भएर नि हो।
हजुर हजुर। शक्तिशाली नै छ भनेर हजुरले चाहिँ कसरी प्रमाण गर्नु?
एकदमै हो, किन भन्दा हामीलाई गुरु सत्य गुरु हुनुहुन्छ। त्यो भएको हुनाले सत्य गुरुले शक्तिशाली नै मन्त्र दिनुभएको छ।
हजुर
हामी योभन्दा अगाडि नै वेद्रावती धाममा नि गएका थियौँ।
हजुर।
त्यो वेद्रावती धाममा नि बसेर हामीलाई थाहा भइसकेको छ। त्यो भएको हुनाले यहाँ पनि सकिन्छ भन्ने चाहिँ एकदमै 100% विश्वास छ।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
जय होस्, मेरो अमृत रिजाल, म धादिङ नौबिसेबाट।
यो धादिङ गजुरीको रुद्रमती मन्दिरसँगै जोडिएको त्रिशुली गङ्गामा आउनुको हजुरको मुख्य कारण?
यो हामीले 2-3 महिनासम्म गुरुसँग क्लास लिएका थियौँ। सक्षम भयो कि भएन भने गुरुले आज हामीलाई यस घाटमा लिएर आएर रातभरि बत्ती बालेर त्यसको साधना गराएर चेलाहरू सक्षम भयो कि भएन हेर्नको लागि गुरुले ल्याउनु भएको। हामी तयार छौँ। हामी रातभरि
रातभरि यो त्रिशुली गङ्गाको किनारमा मसान घाटमा बस्न डर लाग्दैन?
डर लाग्दैन। हामी त्यही त्यो सिद्धि गर्नलाई हामी शक्ति बढ्छ कि बढ्दैन के छ भनेर हेर्नको लागि आएको हो आज हामी।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, त्रिशुली गङ्गाको किनारमा रहेको यो मसान घाटमा मध्यरातको 12 बजेसम्म अखण्ड दीप बालेर मन्त्र सिद्धि गर्छौँ भनेर आउनुभएका भक्तजनहरूलाई प्रत्यक्ष रूपमा तपाईँमाझ देखाइरहेको छु। तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले विभिन्न धार्मिक क्षेत्रमा गएर र विभिन्न मसान घाटमा गएर सम्पूर्ण चेला चेलीलाई दिएको मन्त्रलाई सिद्धि गराउनुहुन्छ। उक्त मन्त्र सिद्धि भयो कि भएन र रातभरि जागरणमा के के गर्नुभयो, यो पुनः रिपोर्ट भोलि अर्को रिपोर्टमा तपाईँमाझ आउने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।